कालो, कलात्मक फलामको गेट अगाडि उभिएर समीक्षा अधिकारीले हातमा च्यापेको पुरानो स्कुलको विवरण पुस्तिका हेरी। उसका काँधहरू थोरै झुकेका थिए, आँखा त्यो भव्य भवनमा गडेका थिए। उसको थकित अनुहारमा हताश, आशा र असह्य चिन्ताको मिश्रण देखिन्थ्यो। उसले लगाएको साधारण रङ उडेको कुर्ता सुरुवाल चम्किला गाडीहरूबाट विद्यार्थी ओह्राल्ने दृश्यसँग पटक्कै मेल खाँदैनथ्यो। उनीहरूको सानो कोठाभित्र उसकी बहिनी इशिका एउटा जटिल मेसिनको चित्र कोर्नमा तल्लीन थिए। उसको अनुहारको चमकमा एउटा यस्तो भविष्य देखिन्थ्यो जुन भविष्य जनज्योति एकाडेमीले दिन सक्छ भन्ने समीक्षालाई थाहा थियो। केही दिन अघि मात्र छिमेकी आशा तामाङको लुगा सिउँदै गर्दा समीक्षाको उनीसँग छोटो आशावादी कुराकानी भएको थियो। आशा एउटी व्यावहारिक एकलामा उसलाई सचेत गराएकी थिइन्, "शुल्क त सुरुवात मात्र हो दिदी, यस्ता ठाउँहरू पैसाले मात्र चल्दैनन्।" त्यो सम्झनाले अहिले उसलाई चिसो बनायो। एकाडेमीको अभेद्य प्रणाली तब खुल्यो जब भर्ना अधिकृतले उसलाई चिसो, शिष्ट भावले फर्काइदिए। उसले एउटा नयाँ शुल्क संरचना हातमा थमाउँदै क्याजुअली भन्यो, "प्रतिस्पर्धा निकै कडा छ। हामी हाम्रो लगानीको मूल्य साँच्चै बुझ्ने विद्यार्थीहरूलाई प्राथमिकता दिन्छौँ।" उसले शैक्षिक अङ्कभन्दा सम्बन्धले बढी फाइदा पुर्याउने कुरामा सङ्केत गर्यो। समीक्षाले एउटा परम्परागत बाटो खोज्न आफूलाई होमी। औँलाहरू नदुखुन्जेल उसले रातभरि थप सिलाइको काम गरी। उसले भरोसा गरेको सामुदायिक छात्रवृत्तिका लागि आवेदन दिई, तर कोष राजनैतिक रूपमा अनुमोदित उम्मेद्वारलाई छुट्याइएको भन्दै एउटा निराशाजनक अस्वीकृतिको पत्र पाई। हरेक बाटो बन्द हुँदै गयो, उसको निराशा झन गहिरियो। अन्तिम प्रहार एउटा छोटो निर्वैयक्तिक पत्रको रूपमा आयो। प्रवेश परीक्षामा उत्कृष्ट अङ्क ल्याए पनि इशिकाको आवेदन अस्वीकृत भएको थियो। त्यस दिनपछि आशाले समीक्षालाई त्यो पत्रमा टोलाइरहेको अवस्थामा भेटी। उसको अनुहार हारको मुखौटा जस्तो देखिन्थ्यो। उसको काँधमा सान्त्वना दिँदै हात राखेर आशाले थकित जानकार सास फेर्दै भनी, "मैले भनेको थिएँ नि दिदी, जनज्योति जस्तो ठाउँका लागि योग्यता मात्र पर्याप्त हुँदैन। तपाईँलाई एउटा धागो चाहिन्छ, एउटा सम्बन्ध, र यो सहरको सबैभन्दा बलियो धागो वीरेन्द्र सिंहको हो।" त्यो नाम हावामा तैरियो, एउटा यस्तो नाम जसलाई समीक्षा घृणा गर्थी, भ्रष्टाचार र राजनैतिक चलखेलको पर्याय। समीक्षाले काँपिरहेको हातले त्यो अस्वीकृतिको पत्र मुठ्याई "दुःखका साथ" भन्ने शब्द उसको दिमागमा डामिए झैँ भयो। आशाका शब्दहरू गुन्जिए, "तपाईँलाई एउटा धागो चाहिन्छ।" त्यो नाम उसको जिब्रोमा तितो स्वाद बनेर बस्यो। इशिकाको भविष्यको वाचा थियो, तर आफ्नै आत्माको के मूल्यमा? झ्याल बाहिर सहरका बत्तीहरू निप्दै बल्दै गर्दा समीक्षालाई थाहा भयो कि उसले एउटा फोन गर्नुपर्छ। एउटा यस्तो फोन जसले या त उसकी बहिनीको सपना बचाउनेछ वा आफ्नै आत्मालाई चकनाचुर पार्नेछ। गर्वलाई निलेर समीक्षाले त्यो फोन गरिन्। वीरेन्द्र सिंहले उनलाई 3 दिनसम्म पीडादायी प्रतीक्षा गराए। त्यसपछि मात्र उनको सचिवले एउटा छोटो अपमानजनक भेटको समय दियो। वीरेन्द्रको भव्य कार्यालयमा उनी आफ्नो फाइलबाट मुस्किलले नजर उठाउँछन्। वातानुकूलित कोठाको चिसो हावाले उनको छालामा काँडा उम्रियो। हावामा छाला र महँगो अत्तरको गन्ध थियो। "ए अधिकारीकी छोरी," उनले भने। उनको हातको एउटा व्यवस्थापूर्ण इसाराले उनलाई खारिज गरे जस्तो लाग्यो। "प्रतिभालाई संरक्षण चाहिन्छ। मानिसहरू तपाईँ जस्तो अनुहारमा विश्वास गर्छन्, मिस अधिकारी। यो एउटा मूल्यवान सम्पत्ति हो।" उनले कुनै पद प्रस्ताव गरेनन्, बरु एउटा निर्देशन दिए। "आउँदो शनिबार मेरो र्यालीमा आउनुहोस्, आफ्नो समर्थन देखाउनुहोस्, तपाईँको वफादारी हेरौँ।" उनी मुस्कुराए। उनको आँखामा एउटा सिकारी चमक थियो जसले समीक्षालाई आफू एउटा गोटी भएको महसुस गरायो। र्यालीमा समीक्षालाई एउटा प्रदर्शनको वस्तु जस्तो लाग्यो। वीरेन्द्रले उनलाई एक कृतज्ञ नागरिक जसको परिवारले उनको दूरदृष्टिबाट लाभ उठाएको छ भनेर परिचय गराए। यो झुटले उनको शरीरभरि काँडा उमारेको थियो। भिडको कोलाहल, धुलो र पसिनाको गन्ध अनि लाउडस्पिकरबाट बजिरहेको पार्टीको गीतले उनलाई निसासिएको महसुस गरायो। पछि उनले समीक्षालाई एउटा सिलबन्द बिना ठेगानाको प्याकेज सहरको अर्को छेउमा गोप्य रूपमा पुर्याउन भने। यो विश्वासको परीक्षा थियो। प्याकेज सोचेभन्दा गहरो थियो। मोटो खामभित्रबाट उनले एउटा कडा सरकारी देखिने छाप भएको कागजातको तीखो किनारा महसुस गरिन्।
यो कामको अवैध प्रकृतिले उनको मुटुको धड्कन बढायो। प्याकेज पुर्याउँदै गर्दा उनले निखिल बस्नेतलाई देखिन्, उनको साथी र एक परिचित सामुदायिक अभियन्ता, जो वीरेन्द्रको जग्गा नीतिको विरुद्धमा चर्को नारा लगाउँदै विरोध प्रदर्शनको नेतृत्व गरिरहेका थिए। निखिलले उनलाई देखे। समीक्षा लाजले टाउको निहुराउनु अघि निखिलको अनुहारमा भ्रम र निराशाको एक झलक दौडियो। उनीहरूको बीचमा एउटा गहिरो खाडल खुलिसकेको थियो। यसको असर तत्काल देखियो। समीक्षालाई डरलाग्दो सपनाले सताउन थाल्यो। आफूलाई अपराधी जस्तो महसुस गरिन्। तनावले भरिएर उनले इशिकालाई एउटा सानो गल्तीमा झर्किइन् अनि बहिनीको आँखामा चोट देखेपछि अपराध बोधले गर्ल्याम्म ढलिन्। उनी आफूले नचिन्ने कोही बन्दै थिइन्। वीरेन्द्रको बहिलो धागोले उनको आफ्नै निष्ठालाई बिगार्न थालेको थियो। उनले आफ्नो अन्तस्करणमा पहिलो दाग बसेको महसुस गरिन्, उनको संलग्नताको एउटा सानो पीडादायी चिनो। फेरि फोनको घन्टी बज्यो। स्क्रिनमा वीरेन्द्रको नम्बर एउटा सिकारी आँखा झैँ चम्किरहेको थियो। उनले इशिकाको भर्नाबारे केही भनेनन्, बरु उनले सिधै भने, "एउटा अन्तिम औपचारिकता बाँकी छ समीक्षा, एउटा कागजात, एउटा विकास परियोजनाको लागि सामान्य समर्थन पत्र।" समीक्षाको रगत चिसो भयो। उनलाई थाहा थियो उनी कुन परियोजनाको कुरा गर्दैछन्। त्यही परियोजना जसले पुरानो सहरको बस्तीबाट सयौं परिवारलाई विस्थापित गर्ने खतरा थियो। ती परिवार जसलाई उनले जीवनभर चिनेकी थिइन्। उनको हात आन्सर बटनमाथि घुमिरह्यो। उनको आफ्नै निष्ठाको, पुरै समुदायको भारले उनलाई थिचिरहेको थियो।
भोलिपल्ट निखिलको फोन आयो। उसको आवाजमा एउटा अनौठो दृढता थियो। "समीक्षा, हामीले भेट्नुपर्छ।" उनीहरू एउटा सानो पुरानो चिया पसलमा भेटे, जुन व्यस्त सडकको एक कुनामा लुकेको थियो। हावामा कडा दुध चिया, अलैँची, धुलो र गाडीको धुवाको मिश्रित गन्ध थियो। निखिलले साधारण जिन्स र सर्ट लगाएको थियो। उसको काँधमा झुन्डिएको पुरानो झोला कागजपत्रले भरिएको थियो। उसको अनुहारमा गहिरो चिन्ता र एक किसिमको एकाग्रता देखिन्थ्यो। "मैले तिमीलाई हिजो त्यो ड्रप पोइन्ट नजिक देखेको थिएँ," उसले सिधै भन्यो। उसको नजर समीक्षामाथि स्थिर थियो। "म हप्तौंदेखि वीरेन्द्रका कुरियरहरूलाई पछ्याइरहेको छु। तिमी यो सबमा कसरी फस्यौ?" समीक्षाको घाँटीमा चियाको तातो घुट्को अड्कियो। "निखिल, तिमी के भन्दैछौ?" निखिलले आफ्नो झोलाबाट केही कागजपत्र निकाल्यो। ती जग्गाको लालपूर्जाका फोटोकपी थिए। एउटा पानामा उसले औँल्यायो, सक्कली ल्याप्चे छापको छेउमा नक्कली धमिलो छाप थियो। "यो विकास परियोजना जग्गा हडप्ने एउटा जाल हो समीक्षा। तिमीले हिजो पुर्याएको प्याकेजमा यस्तै नक्कली सहमति फारमहरू थिए।" उसले समीक्षाको डराएको अनुहार हेऱ्यो र उसको आवाज अलिक नरम भयो। "उसले विद्यार्थीहरूलाई सिफारिस मात्र गर्दैन, उसले उनीहरूका निराश अभिभावकहरूलाई आफ्नो अपराधलाई वैधानिकता दिनको लागि प्रयोग गर्छ। विद्यालयको सिटको बदलामा यस्ता काम गराउँछ जसले उनीहरूलाई पनि फसाउँछ।" समीक्षाको टाउको घुम्यो। सहरको कोलाहल एकाएक मधुरो भयो। उनले सहयोग मागेकी थिएनन्, उनलाई एउटा आपराधिक षड्यन्त्रमा बुनिएको थियो। उनको पेटमा चिसो डरको गाँठो पर्यो। लाज र मूर्खताको भावनाले उनलाई निल्न खोज्यो र त्यसपछि त्यो भावना एउटा चिसो कठोर रिसमा बदलियो। उनी वीरेन्द्रको कार्यालयमा हुरी झैँ पसिन्। उनको रिसले उनलाई एउटा अनोखो हिम्मत दिएको थियो। वीरेन्द्र आफ्नो ठूलो महोगनीको डेस्क पछाडि बसेको थियो। उसको अनुहारमा हल्का आश्चर्यको भाव थियो। "म त्यो समर्थन पत्रमा हस्ताक्षर गर्दिन," समीक्षाको आवाज काँपिरहेको थियो तर दृढ थियो। "तपाईँले गरिरहनु भएको काम गैरकानूनी छ।" एक क्षणको लागि वीरेन्द्र साँच्चै चकित देखियो। त्यसपछि उसको ओठमा एउटा चिसो, गन्दै गरेको मुस्कान फैलियो। ऊ हाँस्यो। त्यो हाँसो खाली र डरलाग्दो थियो। उसले आफ्नो दराजबाट एउटा सानो रङ्गीन फोटो निकाल्यो र डेस्कमा फ्याँकिदियो। फोटोमा समीक्षा थिइन्, एउटा प्याकेज कसैलाई दिँदै। एउटा सामान्य दृश्य, तर त्यसको अर्थ विनाशकारी थियो। "तिमी पहिल्यै धेरै गहिरोमा फसिसकेकी छौ समीक्षा," उसले सहजै भन्यो। उसले इशिकाको भर्ना फारम उठायो, जानाज्योति एकाडेमीको आधिकारिक लेटर हेडमा, र त्यसलाई समीक्षाको पहुँचभन्दा अलिकति पर झुन्ड्यायो। "म तिमीलाई सजिलै फसाउन सक्छु, बर्बाद गर्न सक्छु। तिम्रो बहिनी कुनै पनि राम्रो स्कुलमा भर्ना हुन पाउने छैन जब उसको अभिभावक अपराधी हुन्छ।" उसले जग्गाको समर्थन पत्र र एउटा कलम डेस्कमा समीक्षातिर सार्यो। "एउटा अन्तिम हस्ताक्षर र उसको भविष्य सुरक्षित छ। अस्वीकार गर र तिमी दुवै डुब्छौ।"
जाल बिछ्याइएको थियो। उसको प्रभावको धागो अब उनको घाँटीमा पासो बनिसकेको थियो। कलम उनको हातबाट चिप्लियो र कागजमा एउटा कालो नमेटिने दाग बस्यो। त्यो दाग उनले भर्खरै गरेको सम्झौताको भौतिक प्रमाण थियो। समीक्षाले आफ्नो हस्ताक्षरलाई हेरिन्, एउटा नाम जुन अब उनलाई बिरानो र कलङ्कित लागिरहेको थियो। उनले धोका दिएका परिवारहरूको अनुहार उनका आँखा अगाडि नाच्यो र ती अनुहारहरू इशिकाको आशावादी मुस्कानसँग मिसिए। वीरेन्द्र सिंह मुस्कुराउँदा उसको आँखामा एउटा चिसो विजयी चमक थियो। समीक्षाले आफ्नो भित्र एउटा गहिरो शून्यता महसुस गरिन्, एउटा ठूलो घाउ जहाँ कुनै बेला उनको इमान्दारी थियो। के उनले आफ्नो आत्मा बेचेकी थिइन्, केवल इशिकाको लागि मात्र होइन, तर एउटा राक्षसलाई जसले सधैँको लागि त्यसको एउटा टुक्रा आफ्नो साथमा राख्नेछ?
घरको ढोका खोल्दा कोठाको अँध्यारोले उनलाई निल्यो। वीरेन्द्रको कार्यालयको चम्किलो प्रकाश र उनको हस्ताक्षरले बनेको कालो दागको सम्झना अझै उनको आँखामा टाँसिएको थियो। उनी भित्तामा अडेस लागेर भुइँमा थचक्क बसिन्। उनको शरीरमा कुनै शक्ति बाँकी थिएन। उनको साधारण कुर्ता सलवार पुरानो र रङ्ग उडेको देखिन्थ्यो, मानौ उनको आत्माको अवस्थालाई प्रतिबिम्बित गर्दै थियो। भुइँमा एउटा सानो गुन्द्रीमा बसेर इशिका आफ्नो स्केचबुकमा डुबेकी थिए। उसको वरिपरि कागजका टुक्राहरू छरिएका थिए, जसमा पुल, भवन र अनौठा आकारका घरहरू कोरिएका थिए। उसको ध्यान यति केन्द्रित थियो कि उसले समीक्षाको मौन आगमनलाई महसुस गरिन्। कोठाको एकमात्र मधुरो बत्तीले उसको कपालमा अनौठो चमक दिएको थियो। केही बेरपछि इशिकाले टाउको उठाई। उसको आँखामा एउटा सपनाको चमक थियो। "दिदी," उसले आफ्नो स्केचबुक समीक्षातिर देखाउँदै भनी, "जब म इन्जिनियर बन्छु नि, म हाम्रो पुरानो टोलका मानिसहरूका लागि बलियो तर सस्तो घर बनाइदिन्छु। त्यसो भयो भने उनीहरूले कहिल्यै आफ्नो घर छोड्नु पर्दैन।" ती निर्दोष आशाले भरिएका शब्दहरू समीक्षाको छातीमा बिजुली चम्केझैँ बज्रिए। उनले इशिकाको चम्किलो अनुहार र उसको हातमा रहेको चित्रलाई हेरिन्। त्यो चित्रमा एउटा साधारण तर सुरक्षित देखिने घर थियो। यो लडाई आफ्नो नैतिकताको सफापाना जोगाउनु थिएन, त्यो त असम्भव थियो। यो त त्यो शुद्ध उत्कट प्रेमको लागि थियो जसले उनलाई यो फोहोर मैदानमा लड्न बाध्य बनाएको थियो। उनले आफ्नो आत्मा गुमाएकी थिएनन्, उनले त्यसको एउटा टुक्रा भविष्यको लागि बलिदान दिएकी थिइन्। एउटा यस्तो भविष्य जहाँ इशिकाले ती घाउहरू निको पार्न सक्थे जुन बनाउनमा समीक्षा आफै विवश भएकी थिइन्। उनको आत्मामा बसेको त्यो दाग हारको चिन्ह थिएन, त्यो त उनको प्रेमको प्रमाण थियो। यो स्पष्टताले उनलाई एउटा नयाँ चट्टान जस्तै दृढता दियो। उनी यो कामलाई अन्त्यसम्म पुर्याउनेछिन्, तर उनी टुट्ने छैनन्। वीरेन्द्रको फोन आयो। उसको आवाजमा अन्तिम विजयको अहंकार थियो। एउटा अन्तिम भेट। यसपटक समीक्षाले आफ्नो सबैभन्दा राम्रो, सफा र इस्त्री लगाएको कुर्ता सलवार लगाइन्। कपाललाई कसिलो गरी पछाडि बाँधिन्। वीरेन्द्रको भव्य कार्यालयमा पस्दा उनको हिँडाइमा कुनै हिचकिचाहट थिएन। वीरेन्द्र आफ्नो विशाल डेस्क पछाडि बसेको थियो। उसको अनुहारमा सन्तुष्टिको भाव थियो। "एउटा अन्तिम काम," उसले भन्यो, "एउटा सानो पत्रकार सम्मेलन। तिमीले निखिलको झुठो आरोपलाई सार्वजनिक रूपमा खण्डन गर्नुपर्छ।" यो उसको अन्तिम प्रहार थियो, उनको विवेकलाई पूर्ण रूपमा निमोट्ने प्रयास। समीक्षाले शान्त भएर उसको आँखामा हेरिन्। "म झुटो बोल्दिन सिंहज्यू," उनको आवाज स्थिर थियो। "मैले मेरी बहिनीको लागि तपाईँले भनेको काम गरेँ, तर म एउटा इमान्दार मान्छेलाई धोका दिन्न। यदि यसको मतलब इशिकाको भर्ना रद्द हुन्छ भने होस्।" वीरेन्द्र एक क्षणको लागि स्तब्ध भयो। उसको अनुहारमा आश्चर्य र रिसको भाव एकैसाथ देखियो। ऊ हाँस्यो, तर त्यो हाँसोमा पहिलेको जस्तो आत्मविश्वास थिएन। "तिमीलाई थाहा छ म के गर्न सक्छु?" "थाहा छ," समीक्षाले भनिन्, "तर म योभन्दा तल झर्दिन।" उनको अटल अनुहार देखेर वीरेन्द्रले केही क्षण घुरेर हेर्यो। उसले चाहेको जग्गाको सम्झौता भइसकेको थियो। यो एउटा सानो झमेला थियो जसलाई उसले बेवास्ता गर्न सक्थ्यो। उसले घृणाले नाक खुम्चायो र हात हल्लायो। "ठिक छ, जाऊ।" केही दिनपछि हुलाकले एउटा खाम ल्यायो, जानाज्योति एकाडेमीको आधिकारिक छाप। समीक्षाले खाम खोल्दा उनको हात काँपिरहेको थियो। भित्र इशिकाको भर्ना स्वीकृत भएको पत्र थियो। राहत, थकाई र एक मौन विजयको लहरले उनलाई छोप्यो। उनी इशिकासँगै जानाज्योति एकाडेमीको गेट बाहिर उभिइन्। यसपटक इशिकाको काँधमा नयाँ स्कुल ब्याग थियो। उसको अनुहारमा फराकिलो आशावादी मुस्कान थियो। समीक्षाको काँध सोझो थियो। उनको नजर त्यो भव्य भवनमाथि थियो, तर त्यसमा डर थिएन, बरु चुकाइएको मूल्यको जटिल बुझाइ थियो।
उनले यो लडाईँ जितेकी थिइन्। उनले मनमनै बाचा गरिन्, उनी निखिललाई मद्दत गर्नेछिन्, लुकेरै भए पनि आफ्नो लडाईँ जारी राख्नेछिन्। समीक्षाले इसिकालाई त्यो विशाल गेटबाट भित्र छिर्दै गरेको हेरिन्। उसको हाँसोको प्रतिध्वनि फर्केर आयो। उनको शरीरमा एक किसिमको शान्त थकाइ छायो, तर त्यसमा विजय र गहिरो पीडादायी प्रेमको अनुभूति मिसिएको थियो। धागोले काम गरेको थियो, इसिकाको भविष्य सुरक्षित भएको थियो। तर समीक्षालाई थाहा थियो, त्यो धागो अब एउटा सम्बन्ध मात्र थिएन, त्यो एउटा बोझ पनि थियो जुन उनले बोक्नुपर्ने थियो, गरिएको कुरूप सम्झनाको सम्झना। चम्किलो एकाडेमीबाट फर्किँदै गर्दा उनले बुझिन्, यो लडाईँ त जितियो, तर सहरको अँध्यारो र आफ्नै भित्रको मौन युद्ध त भर्खर सुरु भएको थियो।